मात्रै हेरेर भएन नि फेरि।
फल पनि हेर्नु पऱ्यो।
कता फल व्यवहार हो नि।
आज आजलाई एउटा भाउजू बिहे गरिदिनु पर्ने छ।
लु राम्रो प्रस्ताव आयो है रिठे दाजुबाट।
धानकुटाको डाँडै डाँडा धान कुटेको ढुटो, खाना भन्दा कराइमा लायो राले पैको जुठो भन्ने भाउजू सँगल्याउँ है।
काँडा काँडा।
आकारको भिरमा ढाका रातोकमा काँदैमा खकना, आकारको भिरमा ढाका रातोकमा काँदैमा खकना, घर कहाँ हो बहिनी कहाँ जाने होला मलाई पुन पखना, दुखियाको कोही छैन कोही छैन।
ल है प्रकाश दाइ गयो हाँसेको। यहाँ चौतारी है हामी चौतारी
चारवटा मैले देखेको अनि
बुढा तिम्रो त चारवटा बुढी त भनेर भनि त हाल्नुभयो।
हाम्रो बाउको बुढी चारवटा मैले देखेको हो, दुईवटा मरेको हो,
हो? ए
मेन जेठी मरेको अनि साइली मरेको, अहिलेको माइली हो एउटा, त्यो लुमुङ डाँडा बस्ने, हाम्रो चाहिँ कान्छी परेछ।
एकछिन त रमाइलो भयो नि। होइन अब हाँस्नु पऱ्यो नि त। लु त गाइदियो त
लगाइदिनु दाइ।
अब रोएको दिन र दुःखको दिनहरू अब जानु पनि सक्छ नि होइन।
गइसक्यो हो।
अब दुःखका दिन सकिए।
अब सुकाका दिन पल्टी। अब लु एउटा गीत जाओस् त रिठे दाइ।
खै के गीत गाउनु र हौ?
ए अस्ति त्यो तलतिर बिहे घरमा थियो त।
ए सरी,
होइन केही छैन, ए भइहाल्छ नि।
तपाईँलाई लागेको लाग्यो त।
अनि त्यो के त विश्व दाइकोमा त्यो बिहे घरमा नाच गीत गाएको मुढामा बसेर।
ए त्यस्तो त बिर्सिसकेँ नि हौ।
लु न हौ गाउनु पऱ्यो एउटा, मजा आएन।
चुड्किला हानिदिनु नि त एउटा सानो।
हाम्रो यहाँ सरहरूलाई पनि मजा आएन।
ल चुड्किला भन्नुहोस् दाइ, लु भन्नुहोस् एउटा।
त्यही त।
म दाइ नै सुस्ताइसक्नुभयो प्रकाश दाइ नै।
छोटो छोटोमा ल त।
अब जाओस् न त,
जाओस् न त है।
लु दाइ,
जाओस्।
लु माइला दाइ।
लु माइला दाइ, लु त
म त्यो पहिलेको हामीले यो आकारको भिरमा झाकर चोकमा बोक्दाको गीत गाइदिन्छु है एउटा।
लु हो हाम्रो लु है त, लु त।
लु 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 लु।
ए आकारको भिरमा ढाका रातोकमा काँदैमा खकना, ए आकारको भिरमा ढाका रातोकमा काँदैमा खकना, ए घर कहाँ हो बहिनी कहाँ जाने होला मलाई पुन पखना, दुखियाको कोही छैन कोही छैन,
आहे ल है प्रकाश दाइ गयो हाँसेको। यहाँ चौतारी है हामी चौतारी
दुखियाको कोही छैन कोही छैन।
छैन कोही छैन। ल है
सँगै
है यति हो दाजु, पुरै
अझ जाओस् न अलिकति त।
अर्को जाओस्।
जाओस्।
अब घर पुग्दासम्म त दिनै पर्यो।
कस्तो भयो
हाम्रो लागि भन्दा पनि विशेष दाईको लागि के।
अब दाइले भनेपछि मात्रै गाउने होला भाइले फेरि।
दाइको लागि अनि उहाँ सरहरूको लागि।
हामी त अब भेटिहालिन्छ, हामी त बेला मौकामा भेट्ने मान्छे हो।
त्यही त। कता जानु पर्ने दाजु यहाँबाट थाहा छ?
हजुर।
कता हो घर थाहा छ?
कता
हामी त यता नि
अस्ति गाडीमा कताबाट छिर्नुभयो?
हिँडेर हो?
हेर्नु त दाइ।
हिँडेर जाने कि गाडीमा जाने हो?
गाडीमा हो।
ए लामखुट्टे चोक आइपुगेको होइन हामी।
होइन
ऊ यहाँ हाम्रो रिठे दाजुलाई थाहा होला नि।
होइन, यहाँ सोधेको दाजुलाई चाहिँ कति थाहा छ भनेर क्या।
ए लु त दाजु
जाउँ।
थाहा छ दाजु?
थाहा छ दाइ।
थाहा छैन?
जुकालमा
यता है, यता
अँ साँच्ची यता हो।
यता चाहिँ रहेछ नि त।
मरेबाट।
यो साँच्ची मैले उता देख्दा थाहा पाएँ, लामखुट्टे छ भने यहाँ।
हो लामखुट्टे चोक।
अँ।
आज आजलाई एउटा भाउजू बिहे गरिदिनु पर्ने छ।
लु राम्रो प्रस्ताव आयो है रिठे दाजुबाट।
धानकुटाको डाँडै डाँडा धान कुटेको ढुटो, खाना भन्दा कराइमा लायो राले पैको जुठो भन्ने भाउजू सँगल्याउँ है।
काँडा काँडा। यहाँ ल ल काँडा गयो। लु गाउनुहोस् अब, लु गाउनुहोस् त। बडो मिठो गाउनु भएको थियो यहाँ काँडाले गर्दा।
अब
एकदम हँसाउने तरिका हो क्या।
ल अलि राम्रो।
ओ रिठे दाइ, अब प्रकाश दाईको र नि भतिजको चाहिँ एकैचोटि बिहे गरिदिने।
हजुर। अघि यो मैले फोनमा हौ त्यो पनि सुन्दै थिएँ अघि।
ए हामीले बोलेको सुन्दै थियो। ल
हाम्रो।
तेरो मेमेले यस्तो दुई चारवटा बिहे त गर्नु हुँदैन भन्दै थियो।
हो फेरि रिठे दाइले अस्ति फेरि मेयर साहबले सोध्नुभयो बाबाईको कतिजना बुढी भनेर। अब बाबाई त अब भएको मात्रै भन्नुभयो, दुईजना मात्रै भनेर। रिठे दाइले अलिअलि खानुभएको थियो कि के थियो, ढाँट्छौ बुढा तिम्रो चारवटा होइन भनेर भनि त हाल्नुभयो।
अब मैले कहाँ खाएको, चारवटा मैले देखेको। अनि आमाहरू
बाउको
ढाँट्छौ बुढा तिम्रो त चारवटा पो बुढी त भनेर भनि त हाल्नुभयो।
हाम्रो बाउको बुढी चारवटा मैले देखेको हो, दुईवटा मरेको हो।
हो ए
मेन जेठी मरेको अनि साइली मरेको, अहिलेको माइली हो एउटा, त्यो लुमुङ डाँडा बस्ने, हाम्रो चाहिँ कान्छी परेछ।
एकछिन त रमाइलो भयो नि रिठे दाइले त्यति भनिदिएर। अनि बाउको एउटा गुनासो छ फेरि रिठे दाइ, रिठे चाहिँ यो रक्सी खाएर दिनभरि सुत्छ हेरेन भन्ने छ।
किन कस्तो गुनासो?
बुढो भएको बाबुआमालाई हेरेन अरे।
कति हेर्नु हो उनीहरूलाई,
त्यो झ्याल खोल्नु
कता कति हेर्नु त आफ्नो बाबुआमालाई।
झ्याल खोल्नु गाह्रो भयो।
अब रक्सी खानु भएन।
होस् यतिकै
फेरि त्यो काँडाहरू आउँछ कि।
काँडाहरू आउँछ है। हो
अस्ति हामी जाँदा पनि गुनासो गर्दै हुन्थ्यो मेयर साहब, हामी जाँदा रिठेले धेरै रक्सी खायो भनेर भन्दै हुन्थ्यो।
अहिले पो त्यस्तो छ त, पहिले उसले कति खाएर चाहिँ तिलेर डाँडा थर्काउँदै हिँड्ने मान्छे ऊ झन्
अब आफूले छोड्नु पऱ्यो नि त।
अब छोड्नुपर्छ क्या त्यस्तो दिन।
अब बाउले चारवटा बुढी ल्यायो भन्दैमा उता पनि ल्याउने त
है। मलाई त को आउँछ र हौ, आउँदैन पत्याउँदैन।
हो। त्यसो गर्नु भएन नि त,
अब बरु जहाँ रक्सी छोडेर अर्को कान्छीपट्टि ल्याउनु पर्यो।
होइन? हो
मेरो पनि दुइटा त भएको हो दाजु, अब के गर्ने र?
अब त तिनवटा पो हुन्छ त।
अब ल्याउँदा तिनवटा हुन्छ नि,
छोरा चाहिँ कता छ अहिले?
धरानतिर छ।
अनि बडो भेट्न आउँदैन अरे?
होइन, मलाई हिजो फोन गरेको थियो,
के भन्दै थियो छोराले चाहिँ?
होइन यता नआउनु भने, होइन बडाउ पनि आउँदै हुनुहुन्छ अरे त, अनि गाडीबाट आउने कि प्लेनबाट आउने अब त्यो थाहा छैन। अब अहिले काठमाडौँ झरेको छैन अरे, मलाई के थाहा त, अब प्लेनबाट आउँछ कि गाडीबाट आउँछ भनेर भनिदिएको। ए भन्दै थियो।
अब चाहिँ ठक्कसँगले घरमा बस्ने एउटा चाहियो
भाउजू
दाजुभाइकै।
जुन राम्रो बोल्दो रहेछ यता।
तिनजनाको पो हुने भयो त अब त, दाजुभाइ भतिज तिनैजना बिहे
भतिज
बुहारीसँग त
गर्न लायक हो कि होइन भन्नु त प्रकाश दाइ?
हो
रिठे दाईको छोराहरू कतिजना?
मेरो दुइटा
ए बिहे अस्ति बिहे उहाँलाई सँगै बिहे गर्नुपर्छ भन्ने तपाईँकै छोरो हो?
अब होइन दाइको छ
त्यो
ए अर्को छोरो।
त्यो दाइको छ।
दाजुको छोरा हो।
ए
जेठोको होइन? कति भाइ तपाईँहरू? कति भाइ कति बहिनी?
हामी तिन भाइ दुई बहिनी।
होइन जम्मा बुवाको
जम्मा
ए बुवाको त अनि त्यो गनेर गन्न नसकिन्छ अनि अब
सन्तानहरू।
32-33 जना पुग्छ भन्दै हुन्थ्यो त बाबाले त।
पहिलेको ठुली आमाको दुईवटा, अनि साइलीको दुईवटा, अनि यो अहिले माइलीको 12वटा, अनि हामीपट्टि 5जना भनेपछि कति भयो?
बाबाले उमेर हुँदा दुःख गर्नै भएको रहेछ। मलाई एउटा छोरा हुर्काउन यहाँ कम्तै ऊ छैन, चाहिँ गाह्रो छैन नि।
युद्ध लडे जत्तिकै नि।
भनेपछि त्यतिखेर धेरै जनसङ्ख्या चाहिन्थ्यो, डाँडा काँडा ढाको सन्तानले भन्ने आशीर्वाद हुन्थ्यो, त्यही भएर हो क्या हो।
हुनुको लागि
ओ झाँक्री बा घर कहाँ हो? यहाँ तलतिर।
अनि रिठे दाइले त नि दाइ पहिले आएको कुरा त हामीलाई किन सुनाउनु भएन तपाईँले?
अनि भेटेको भए पो सुनाउनु त नि हौ।
हामी त धेरै पो भेट भइसक्यो त भनेर। अस्ति भर्खर त आउनु भएको रहेछ दाइ,
लु तिमीलाई मैले भेटिनँ है।
6 महिना अगाडि आएको दाइको खबर चाहिँ अहिले थाहा पाइँदैछ भनेपछि
गोपेर राखेर होइन।
के हामीले दाइलाई लान्छ भनेर लुकाएको हो कि रिठे दाइ?
होइन, किन मैले लुकाउनु हौ त्यस्तो गोप्य कुरा।
अब दाईको कहिले बिहे गरिदिने त दाई?
अब खोज्नुपर्छ मासतिर किमालुङतिर एउटा भोटेनी सेर्पिनीहरू कस्तो कि मगर्नीहरू भए पनि चल्छ नि होइन?
हेलो हजुर
मगर्नीले त मार्छ
छैन हौ, मैले त
मगर्नीले मार्छ?
मुनि चाहिँ पर्नु भएन नि।
म त यहाँ बिहानै यता आएको छु।
च्याएर मार्छ।
हो
केले चाहिँ मार्दैन दाइ?
मैले छैन।
त्यो मिल्यो भने आफ्नै जातकोले चाहिँ मार्दैन।
अब प्रकाश दाइले नि
आफ्नै जातको बिहे गर्ने
अब खोज्नुपर्छ।
दुईजना दाजुभाइ मिलेर, दाजुभाइ भतिज मिलेर
ए पाउँछ पाउँछ मासतिर जति पाउँछ त्यस्तो।
तिनैजनाको लागि अलिक हेरेर ठ्याक्कसँगले आफ्नो कुरा बुझिदिने, दुःख बुझिदिने हेर्नु पर्यो। रूप मात्रै हेरेर भएन नि फेरि।
फल पनि हेर्नु पऱ्यो।
कता फल व्यवहार हो नि।
रूप मात्रै भन्नुभएको, उहाँले रुख मात्रै सुन्नुभयो क्या, रूप मात्रै हेरेर भएन भन्नुभयो उहाँले।
ए
अनि उहाँले चाहिँ रुख मात्रै हेरेर भएन भने सुनेपछि उहाँले चाहिँ फल पनि हेर्नु पर्यो भन्नुभयो।
अनि मैले चाहिँ फल पनि हेर्नु पऱ्यो भनेको थिएँ।
कुरा त्यस्तो भयो क्या।
म त कि फेरि
मैले चाहिँ रुख भनेको चाहिँ मैले चाहिँ रुख भनेको
ए
तपाईँले रुख सुन्नुभयो।
सुनेको क्या।
ए
हो
फल चाहिँ कुन फल हेर्नु त?
भनेपछि हाम्रो प्रकाश दाइले फल हेरेर बिहे गर्ने।
रूप नहेर्ने
फल चाहिँ हेर्नुपर्छ, रुख त अब काम छैन।
ले दाजु त्यो फल पनि अब त्यो बुढो भएर त कुहेर जान्छ पो त, छिटो उ गरिहाल्नुपर्छ हो नि।
हो।
बिहा नपुग्यो नि त।
अँ
अब रिठे दाइले पनि अब अर्को एकजना ठ्याक्कसँगले घरमा बस्ने हेर्नु पर्यो।
उमारिहाल्नुपर्छ छिटो, त्यो
काका भतिज भएर तिनजनाको एकै ठाउँमा धुमधामसँगले बिहे गर्नु पर्यो। अब रिठे दाइ
गर्नु त पर्ने हो।
दाजुलाई हेर्नु जाँदाखेरि आफूले चाहिँ खुसुक्क मलाई पनि है भन्ने,
हो र?
दाजुको अब बुढीको सालीहरूलाई सोल्टिनी लु है मसँगै भनेर भन्ने।
दाजुले त मगर्नी नगर्ने अरे।
जय पारिहाल्ने साह्रो पर्छ अरे मगर्नीले साह्रो पारिसक्यो।
साह्रो पारा छ है पहिला।
निचोरे जस्तो छ दादा, एकचोटि मुनि पारो भने चाहिँ मार्छ भन्दै हुनुहुन्छ।
चेप त छ क्या सारभरि।
अनि रिठे दाइ प्रकाश दाइको त उतै गर्लफ्रेन्ड थियो र भेट्नु गएको भन्ने कुरा आयो त हौ।
खोइ अनि खोइ त लिएन त नि, अब के गर्नु त?
हो कि होइन प्रकाश दाइ?
कहाँ उसको त म त्यस्तो भन्ने हो,
अब खुल्लै छ है कुरो।
हात मार्छ
अनि किन म
होइन त्यस्तो छैन, त्यस्तो छैन, हामीले जिस्काएको मात्रै।
भाउजू भनिहाल्थेँ नि म लिएको भए, किन मलाई।
आइपुग्नु लाग्यो हो,
आइपुग्न
अब
प्रकाश दाइको बिहेमा नि धुमधामसँगले
मङ्सिर चाहिँ कटाउनु हुँदैन है प्रकाश दाई।
यो मङ्सिर चाहिँ नकटोस् है।
हुन्छ दाई?
हेरौँ हेरौँ ल।